चाहिँ यो पोर्क पकाउने, यो चाहिँ 1 किलो मासु हो, म अहिलेको लागि छुट्याउँदैछु होइन, बोसो बोसो, अनि त्यसपछि दुई चारवटा हड्डीकुटी छुट्याएर अहिलेको लागि बनाउँछु। ल यता तेल पनि मजाले खरिसकेको छ, मेथी पड्काएको छु मैले। अब यसमा यो च्वाचेलाई हालिदिउँ। अब यसलाई म रातो हुने गरी भुट्छु। अहिले केही हाल्दिनँ। चाहिँ मैले सिलौटामा पिनेको गोलभेडाको अचार खाने भनेर 4वटा गोलभेडा पोल्दैछु। मासु मजाले फ्राई भएर रातो भएको छ। अब चाहिँ यसमा प्याज र खुर्सानी फ्राई गर्छु। यो घरमा अलरेडी हरियो खुर्सानी थियो कि, त्यही भएर हरियो नै हालिदिएको, दुईवटा हाल्दैछु मैले। अहिले सेतो खुर्सानी पनि हाल्नुपर्छ। सुँगुरको मासुसँग चाहिँ मलाई यो कालो दाल नै एकदम मनपर्छ। दाल पकाइसकेँ, अब यसलाई झान्छु म। मैले चाहिँ एउटा मात्रै डल्ले खुर्सानी लिएको छु होइन, टोकेर खाँदा चाहिँ मजा लाग्छ कि, त्यही भएर अचारमा चाहिँ एउटा मात्रै हाल्दैछु। अनि धनियाँ छ, अनि त्यसपछि यो नुन भइहाल्यो, अनि गोलभेडा मैले अघि पोलेर देखाइसकेँ। अब यो लस लस पिन्छु अनि अचार रेडी हुन्छ। दाल झार्नलाई मैले सुरुमा जिरा पड्काएँ, अनि दुईवटा रातो खुर्सानी, त्यसपछि कालो दालमा चाहिँ मलाई अदुवा एकदम मनपर्छ, अदुवा र लसुन पुर्याएँ। यो रातो रातो भएपछि यसमा यो कालो दालमा फेरि यो के भन्छ यसलाई, सुस्मितालाई थाहा छ? ल मैले पनि बिर्सेँ, भर्खरको भर्खर नाम यो सुस्मिताले गरेर अरे कि लास्टमा चाहिँ हजुरहरूलाई थाहा छ होइन के हो भनेर। यो मासु फ्राई भएपछि चाहिँ मैले सबै मरमसला, अदुवा, लसुन, गोलभेडा लगाएर फ्राई गरेर हल्का ग्रेभी लगाएको छु। अब यसमा चाहिँ साग हालेँ मैले, बोक चाहिँ। अब यो यही ग्रेभीसँगै गल्छ अनि यो पनि रेडी हुन्छ है। Hello everyone and welcome back to my channel. आज साउनको 15 गते खीर खाने दिन। खीरको मात्रै मकबाङ गरौँ जस्तो लागेको थियो, फेरि गुलियो मात्रै खाँदा अकर्डिङ टु उहाँको वर्ड इचिक्क हुन्छ होइन, त्यही भएर हामीले चाहिँ नुनिलो, पिरो, अमिलो, गुलियो सबै लिएर आएको छौँ। अनि मसँग छिन्
सुस्मिता मगर।
सुस्मिता मगर। आज चाहिँ हामी नेपाली खाना भनौँ न, खानाको मकबाङ गर्न जाँदैछौँ। मकबाङमा हामीसँग छ राइस, अनि त्यसपछि यो चाइनिज साग पाक्चोय, अनि त्यसपछि यो पोर्क अघि नै देखिसक्नुभयो पकाएको होइन। त्यसपछि स्यालेडमा छ हामीसँग यो ऱ्याडिस, मुला, अनि के भन्छ यसलाई, काँक्रो।
काँक्रो कुकुम्बर।
त्यसपछि यो छ गोलभेडाको अचार, अघि देखिसक्नुभयो यो पनि। त्यसपछि खीर छ, अनि खीरको रेसिपी अलरेडी अपलोडेड भइसक्यो, हेर्नु होला। र मलाई चाहिँ कालो दाल, खासै म दालको फ्यान होइन, तर कालो दाल चाहिँ मलाई एकदम मनपर्छ है। कालो दाल छ, अनि उसको पनि सेम छ। र डल्ले खुर्सानीको सिजन छ, सो डल्ले खुर्सानी नै खान्छौँ। सबै कुरामा धेरै पिरो हालेको छैन, डल्ले खुर्सानी नै टोक्ने भनेर है। ल अब चाहिँ हामी सुरु गर्छौँ। तातो तातो है त, सबै कुरा तातो तातो छ। सुरु गरेँ है।
ल ल।
ल ल, यो खीर चाहिँ हामी लास्टमा डेजर्टको रूपमा खान्छौँ। फर्स्ट बाइट हजुरहरूको लागि। अमिलो भएको छ मजाको। यो पोर्क चाहिँ यो चिल्लो हुने भएर यसमा मैले गोलभेडा अनि पिरोहरू चाहिँ मजाले हाल्छु क्या पकाउँदाखेरि। दाल खाउँ एकछिन, यही यसमा इन्जोय गरौँ होइन, दाल एकछिनमा।
यो डल्ले खुर्सानीको सिजनभरि यही खाने हो। एक डब्बा ल्याएर राखेको छ घरमा।
भन्दा यो झन् धेरै मिठो भएको छ।
साग तातो छ है, धुवा उडिरहेको छ। 10 मिनट भयो, मिठो लाग्यो। यसलाई हतपत जे पाए त्यही मिठो लाग्दैन कि, म चाहिँ जे पनि खान्छु होइन। यति मिहिनेत गरेको छु, मिठो लागोस् धेरै खाओस् भनेर। यो मिठो हुनुको कारण चाहिँ ग्रेभीमा डुबाएको थियो नि त, डुबाएर अनि फ्राई गरेर भएर। त्यति भात भयो, लास्ट थोरै भात खान्छ। लोकल काँक्रो कस्तो मिठो, यस्तो मिठो भएको छ। म त भात थप्छु जस्तो लागिरह। सुस्मिताले थप्छ? ए सक्दिनँ भन्न।
मिठो चाहिँ भइरह होइन।
अनि हजुरहरूले खीर खानुभयो कि भएन लेख्नु होला, कसरी मनाउनु भयो। अफकोर्स पनि खीरको दिन खीर खाएर मनायो होला। खीरको दिन चाहिँ यो खीरसँग मासु पनि खानु मन नलाग्ने होइन, हुन्छ नि लाइक खीर अनि अचारहरू यताउति, तर त्यसमा मासु नै मिक्स गरेर खाँदा चाहिँ यस्तो लाग्छ क्या मलाई चाहिँ, इचिक्क लाग्छ।
अचार।
त्यही भएर यो चाहिँ डेजर्टको रूपमा खाने। अब चाहिँ दाल हाल्नुपर्छ जस्तो हौ। यो बिगेस्ट पिस, यसलाई अलिक थोरै हाल्दैछु, केही धेरै खाँदैन। सिँगै परेछ मलाई।
मेरोमा पनि धेरै छ। खाना खानु बेलामा चाहिँ पानी खानु हुँदैन अरे, मोटाउँछ अरे। तर म जहिले नि खान्छु।
तर नि मोटा खाइन भन्न। ए अचार हाल्नु बिर्सेछ।
आम्मा नि त।
त्यो पोर्क देखेपछि अरू छेउमा केही देख्दिनँ हौ म त।
हाल्ने बित्तिकै स्मेल आइरहेको छ मिठो।
दाल हाल्नु हाल्ने। यो पोर्कमा चाहिँ धनियाँ मिलाउनु पाइनँ नि त, यो पाक्चोय साग हालेको भएर। साग हाल्दाखेरि धनियाँ कहिले हाल्दिनँ नि त म, अनि त्यही भएर धनियाँको अचार बनाएको, त्यो आलु मुलाको अचार नै थियो, तर धनियाँ खानको लागि चाहिँ यो अचार बनाएको मैले।
अझ मिठो भएको।
पोलेको कोही बेला अनि धनियाँ दाल हाल्नु हाल्ने। मलाई चाहिँ हालिदिनु पर्ने हो, यति पर छ।
म हालिदिन्छु नि, तर लेफ्ट ह्यान्डले हाल्नुपर्छ।
खै म उठाउँछु, केही हुँदैन, बिचमा हालिदियो है। अझै ल, यो चाहिँ जिम्बु झानेको कालो दाल। यसको चाहिँ मैले बोक्रा नछिलेको, यसको कलरै मनपर्छ, मजाले धोएर अनि काटेको छु। पिरो छैन, राम्रो रहेछ, पिरो छैन क्या, मुलाहरू कस्तो पिरो हुन्छ नि।
राम्रो हो।
अलिअलि हो कि जस्तो छ, त्यस्तो कडा छैन। टिस्यु त पिरो खाएपछि अर्कै भात नथपौँ होला यार, खीर खान सक्दैन फेरि।
त्यही नै यति खाएर डम्म हुन्छ।
यो बिरामी भएदेखि मैले पिरो खाने बानी छुट्याएको कि, यस्तो पिरो खाँदैन भए। यो चाहिँ हाम्रो डिनर हो है। अहिले रातिको 8:15 भएको छ। हड्डी। यो भिडियो मलाई रिक्वेस्ट आएको हो नि, यो के अरे पोर्क र अनि साग हालेर चाहिँ मकबाङ गर्नु पऱ्यो भनेर रिक्वेस्ट आएको थियो क्या। कहाँबाट गेस गर्दा?
दिदीबाट
Love from Australia.
हो। अनि अघि मैले मतलब त्यहाँ मैले पोर्क चाहिँ खाएको छैन, अरू चाहिँ सबै खाइसकेँ, पोर्क चाहिँ गएको छैन लिन भनेको थियो। अनि मैले गेस गर्न त त्यो सरप्राइज हो के खानु लाग्यो होला भनेर भनेको थिएँ। अनि मैले तैँले खाएको छैनस् जुन चिज भनेको, त्यसले त कति के के भनेको, पानीपुरी के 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 के, अनि बल्ल लास्टमा इनमा आएर पोर्क भनेर।
खाएको भन्थ्यो त अनि उहाँ गएर
पोर्क पानीपुरीहरू चाहिँ खायो होला नि, मलाई चाहिँ भनेको के पोर्क चाहिँ खाएको छैन अरे के गएकोदेखि मासु लिन जाँदैन धेरै।
मैले भ्याउनु लाग्यो। एउटा भन्दा ज्यादा खुर्सानी खान सकिने यस्तो पिरो छ कि यो। मिठो चाहिँ मिठो। मन थोरै दाल हाल अझ एकचोटि ल। यसले भ्याइछ एउटा खुर्सानी,
यति मात्रै छ, अर्को नि खान्थेँ तर म खाँदिनँ। मिठो रहेछ पिरोवालामा,
पिरो खालको छैन क्या। अदुवाको टेस्ट आयो दालमा। सुस्मिताले यत्रो धेरै भात खाएको पछि भ्यायो, 2-3 चम्चा भात खान्छ हौ।
पहिलाभन्दा अहिले अलिक धेरै खानुभएको छु।
अरूले खुवाइदिँदा चाहिँ है यो दुई थाल पनि खाइन्छ होला।
अस्ति वर्षाकोमा जाँदा नि वर्षाले खुवाइदिएको थियो, अनि त्यही दङ पऱ्यो कि मतलब सागदेखि लिएर बोडीदेखि लिएर सबै खाएको कि केही पनि नफालिकन त्यसले खुवाइदिँदा। अनि भात नभ्याइन्जेलसम्म खाएको खाएँ कि, अनि त्यही दङ परेको थियो, जे पनि खायो त नत्र छान्थ्यो नि त भनेर, अनि दङ परेको थियो। त्यो नि
अस्ति मेरो पनि त्यस्तै भएको थियो क्या, मैले खाना खाइसकेको थिएँ होइन, अनि अङ्कल आउनु भयो होइन, त्यही पनि ल एक गाँस खाउनु भनेर खाएको, त्यसपछि प्रेसरको भात नसकुन्जेलसम्म सबै खाएको मैले।
कस्तो अरूले खाइदियो भने मिठो हुन्छ।
भात चाहिँ हल्का गिलो गिलो भएछ, मलाई चाहिँ नरम मनपर्छ। मिठो चाहिँ मिठो लागिरहेछ है। यो काँक्रो खाएको म लान्छु, मिठो कलर हुन्छ कि यसको। यो चाहिँ आज बनाएको खीर हो होइन, तातै छ, मतलब अघि भर्खर बनाएको, भर्खर यो खान्छौँ। अब यो नखाने हामी चाहिँ मैले हिजो बनाएको फ्रिजमा राखेको खीर खान्छौँ है। खीर चाहिँ तातोभन्दा चिसो मिठो लाग्छ क्या।
अझै आज बनाएर भोलि बनाएको बासी भयो भने झन् मिठो हुन्छ।
अब फेरि यसलाई सेलाएर फ्रिजमा राखेर भोलि खाने। ल भ्याइयो।
खानु खानु
ए नखाने भनेको छ है हामीले, हाम्रो निकालौँ त चिसो खीर। हिजोको खीरमा यति बाँकी छ, 2 बोर्डको भएको थियो, 1 लिटरको खीर। लास्ट मिठो भएको छ हौ, म आफैले बनाएको आफै तारिफ गर्दैछु। हिजो त बरु खासै लागेको थिएन होइन बनाएको दिन, आज त फ्रिजमा राखेको त पानी खान्छु ल पहिला।
मलाई हिजो नि लागेको थियो, अनि आज झन् वाउ,
ल ह्याप्पी खीर खाने दिन। यो चामलले गर्दा मिठो भएको जस्तो पनि लाग्छ, अथवा पकाउने तरिका मिठो हो कि खै के हो मलाई पनि थाहा छैन।
अर्कै खालको टेस्ट नै।
कस्तो क्रिमी छ होइन त्यो, कुल्फी खाए जस्तो,
अँ,
कुल्फीको टेस्ट। ल
त्यो कुल्फी पनि खुवावाला के।
खाऊ। त्यो काजु चाहिँ ओसिहाल्दो रहेछ, बदाम चाहिँ आज बिहानसम्म नि कुरुम कुरुम गरिरहेको थियो। यो चाहिँ खाना मलाई अघि त्यो हेर्दाखेरि कस्तो कसरी खीर खानु जस्तो लाग्यो, फेरि यो चिसो खाँदा चाहिँ अझै पेटमा जग्गा छ जस्तो फिल भइरह। स्टिल क्रिस्पी छ त्यो बदाम। मैले नि यति मिठो खीर बनाउन सक्दो रहेछ हौ, मलाई पनि थाहा थिएन। बनाउनु चाहिँ टाइम लागेको, तर नर्मली चाहिँ म उसो बनाउँछु कि प्रेसर कुकरमा, चाँडो हुन्छ नि त। तर यो चाहिँ अब अथेन्टिक पहिल्यैदेखिको तरिकामा बनाएको।
त्यही भएर मिठो भयो होला।
ल अब बन्द गरौँ, भिडियो धेरै लामो नबनाऊ। ल सबै कुरा मिठो थियो है।
सबै मिठो थियो, मलाई भात पनि मिठो लागेन क्या। मासु दाल अचार सबै मिठो थियो, खीर त झन् बब्बाल थियो होइन। आजलाई यति नै। यस्तै अरू अरू स्पेसल्ली भातभन्दा पनि नयाँ नयाँ मकबाङ लिएर म फेरि नै आउनेछु। आजको लागि यति नै, बाई।